नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईलाई धेरै धेरै स्वागत छ। हिट नेपालमा हरेक दिन प्रस्तुत हुँदै आएको नेपाली कला क्षेत्रको सम्पूर्ण खबर समेट्ने एकमात्र कार्यक्रम हो चियो चर्चा। र आज पनि हामीसँग थुप्रै खबर छन्। यो जुन कन्ट्रोभर्सी भइरहेछ बजारमा त्यो पनि आज फेरि अझै लम्बिएको छ, यसको बारेमा पनि म तपाईलाई चर्चा गर्नेछु। तर त्योभन्दा अगाडि विशेष गरी तपाईलाई थाहा नै छ, नायिका स्वस्तिमा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहले बोलेका कुराहरू अहिले सामाजिक सञ्जालमा सबैभन्दा बढी आलोचित छन्। यी दुई नायिकाले बोल्न नहुने कुरा बोले भन्ने कुराहरू सबैले लगभग लगभग भनिसकेका छन्। र नेपाल चलचित्र कलाकार सङ्घले पनि दुई नायिकाहरूले बोलेको कुरामा आपत्ति जनाउँदै कलाकारहरूलाई एकदमै राम्रोसँग मर्यादामा रहेर र आफ्नो भनाइ व्यक्त गर्नको लागि आग्रह गरेको छ। र तपाईँ जानकारी गराउँ, विशेष गरी यो बोली भन्ने चिज गोलीभन्दा खतरा हुन्छ के। तपाईँले जे कुरा बोल्नुहुन्छ नि त्यो निस्केपछि र बन्दुकबाट गोली निस्केपछि त्यो फर्केर आउँदैन। त्यस कारणले गर्दा बोल्दा एकदम ध्यान दिनुपर्छ। अझ नेपाली सिनेमा इन्डस्ट्रीले सबभन्दा बढी आशा गरेका र एउटा बौद्धिक नायिकाको रूपमा चिनिएका नायिकाहरूबाट यस्ता खालका कुराहरू आउँदाखेरि सिनेमा इन्डस्ट्रीको बारेमा धेरै थरी कुराहरू भइरहेका छन्। तपाईँले थुप्रै निर्माताहरूको भनाइ हेर्नुभयो, थुप्रै फिल्मीकर्मीको बारेमा हेर्नुभयो भने पनि विशेष गरी सिनेमा इन्डस्ट्रीको व्यक्ति हुँ म भन्न पनि लाज हुने अवस्था आयो भनेर केही फिल्मीकर्मीले प्रतिक्रिया दिइरहेका छन्। र सिनेमा इन्डस्ट्रीमा विशेष गरी जानुपर्छ, त्यहाँ गएर काम गर्नुपर्छ, त्यहाँ एकअर्काको खुट्टा तान्ने काम हुँदैन, त्यहाँ एकअर्काले उडाउने काम हुँदैन, सबैले एकअर्कालाई रेस्पेक्ट गर्छन् भन्ने वातावरण सिर्जना भइरहेको थियो। तर यस्ता खालका विवादहरू सिर्जना हुँदा ओहो सिनेमा इन्डस्ट्री जाने ठाउँै होइन रहेछ, छोराछोरी पठाउने झन् ठाउँै होइन रहेछ, त्यहाँ गयो भने त यस्तो हुँदो रहेछ, भर्खरै आउँदै गरेका कलाकारको खुट्टा तानिँदो रहेछ, यसरी बुझेका छन् मान्छेहरूले। ल हेर्नुहोस् त, हामीले दिने अभिव्यक्तिले कति ठुलो असर गर्छ, हामीले दिने भनाइले कति ठुलो असर गर्छ। र सिङ्गो सिनेमा इन्डस्ट्री एउटा व्यक्ति होइन, सिङ्गो सिनेमा इन्डस्ट्री कसरी बदनाम हुन्छ, कसरी सिङ्गो सिनेमा इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण मानिसहरूले परिवर्तन गर्छन् भनेपछि हामी कस्तो ठाउँमा छौँ र हाम्रो बोली कस्तो तरिकाले गोली जसरी जाँदो रहेछ भन्ने कुरा गम्भीर भएर सोचौँ। यो मैले एक दुईजना कलाकारलाई भनेको होइन, सिङ्गो सिनेमा इन्डस्ट्रीलाई भनिरहेको छु कि तपाईँले बोल्ने कुरा, तपाईँले देखाउने कुरा, तपाईँले फेसबुकमा पोस्ट गर्ने कुरा, तपाईँले इन्स्टाग्राम टिकटकमा देखाउने चिजले सिङ्गो समाजलाई कसरी प्रभावित गर्छ र उनीहरूले सिनेमा इन्डस्ट्रीको बारेमा के कुरा सोच्छन् भन्ने कुरा चाहिँ हामीले गम्भीर भएर सोच्नै पर्ने रहेछ। म सबैलाई आग्रह गर्छु, यहाँ 40-50 वर्षदेखि काम गर्ने कलाकार पनि छन्, ती कलाकारको मन कसरी कुडिन्छ होला सिनेमा इन्डस्ट्रीको बारेमा यस्ता कुरा सुन्दाखेरि? हामी भर्खर आउँदैछौँ, कोही इस्टाब्लिस भएका छौँ, तपाईँ हामीले गर्ने गतिविधिबाट सिङ्गो सिनेमा इन्डस्ट्रीले आरोप खेप्नु पर्दाखेरि तपाईँको मन दुख्छ कि दुख्दैन? मेरो मन त दुख्छ, अरूको मन पनि दुख्छ। त्यस कारणले गर्दा प्लिज गम्भीर बनाऊ। क्षणिक फाइदाको लागि, क्षणिक कन्ट्रोभर्सीको लागि, क्षणिक तपाईँको टिआरपी बढ्छ भनेर, तपाईँको चाहिँ कन्ट्रोभर्सी तपाईँको बजारमा केही चर्चा हुन्छ भनेर सिङ्गो सिनेमा इन्डस्ट्रीलाई घाटा हुने काम नगरौँ, यो चाहिँ बन्द गरौँ। यही आग्रह सँगसँगै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, it's my so पहिला सुरज सिंह ठकुरीले चलाउँदै आएका थिए। सुरज सिंह ठकुरीले चलाउँदाखेरि यो सोको क्रेज नै अर्कै थियो। मलाई पनि यस्तै एउटा सो गर्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। तर ओसिन सिटौलाको हातमा गएपछि पहिलो सो के भयो तपाईँलाई थाहा छ। र सुरज सिंह ठकुरीलाई एउटा के फिल भयो भने, ओहो मैले कार्यक्रम नचलाए पनि पछाडि बसेर मैले यो कार्यक्रमलाई मोनिटर गरिरहेको छु कि, निर्माताको रूपमा केही रूपमा म जोडिएको छु कि, र मानिसहरूले मलाई पनि नेगेटिभ सोचिरहेका छन् कि भन्ने लागेछ। त्यसपछि उनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् र आफू यो सोमा कुनै तरिकाबाट कहीँबाट पनि नजोडिएको, सो मात्र होइन कान्तिपुर टेलिभिजनमा पनि आफू नजोडिएको र दर्शकहरूले दिनुभएको अथाह प्रेमलाई अझै अगाडि बढाउनको लागि चाँडै नै एउटा राम्रो सो लिएर, राम्रो कन्टेन्ट लिएर दर्शकमाझ आउने उनको भनाइ छ। र उनले के भनेका छन् भने, एउटा सोले मैले जुन तरिकाले एउटा ब्रान्ड बनाएको थियो त्यसलाई ध्वस्त बनायो, पहिलो एपिसोडमै ध्वस्त भयो। मैले यत्रो वर्ष लगाएर मेहनत गरेर एउटा सोलाई ब्रान्डिङ गरेको थिएँ, त्यो सो ध्वस्त भयो, त्यसले मलाई दुःख लागेको छ भनेर सुरज सिंह ठकुरीले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन् र उनले क्लियर गरेका छन् कि it's my सोसँग उनको कुनै पनि संलग्नता छैन भनेर उनले क्लियर गरेका छन् र सुरज सिंह ठकुरीले एउटा ब्रान्ड ध्वस्त भएको भन्दै दुःख व्यक्त गरेका छन्। दर्शकवृन्द, सोसल मिडिया हेर्ने हो भने अधिकांश ठाउँमा सुरज सिंह ठकुरीको मेन्सन गरिएको छ कि सुरज सिंह ठकुरीले एउटा ब्रान्ड बनाएको सोलाई कस्तो बनाइयो, आज के भयो भनेर भनिएको छ र सुरज सिंहले यसमा आफ्नो मुख खोलेका छन्। दर्शकवृन्द।
दर्शकवृन्द, अब अर्को खबर, यो खबर चाहिँ विशेष गरी जसिता गुरुङ र साम्राज्ञी राज्यलक्ष्मी शाहको विषयमा है। तपाईँलाई थाहा नै छ, सामाजिक सञ्जालमा जब जसिता गुरुङले स्ट्याटस लेखिन् त्यसपछि भने साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्का दुवैजनाको प्रतिक्रिया आयो, दुवैजनाले माफी मागे। मैले बुझेअनुसार स्वस्तिमा खड्काले पर्सनल रूपमा माफी मागेकी छन्, उनले इनबक्स गरेर पनि स्वस्तिमा खड्कालाई यसको लागि धन्यवाद दिनुपर्छ। तर साम्राज्ञीले जुन स्ट्याटस लेखिन्, विशेष गरी उनले कमेन्ट गरिन् जसिताको स्ट्याटसमा गएर, त्यो अहिले छैन, त्यो हटेको छ। अब यहाँ आरोप छ साम्राज्ञी राज्यलक्ष्मी शाहको कि जसिता गुरुङले त्यो स्ट्याटस हटाएकी हुन्। उनले त्यो स्ट्याटस हटाएर कुन घटनालाई कताबाट कुन चिजबाट उनले त्यो कुरालाई मोडिरहेकी छन् भनेर जसिता गुरुङले लाई आरोप लगाएकी छन् साम्राज्ञीले। र त्यति मात्र होइन, साम्राज्ञीले लगाएको आरोप त्यति मात्र छैन है, तपाईँलाई जानकारी गराउँछु म। एक साथीको रूपमा तिमीले मलाई वर्षौँसम्म मानसिक रूपमा सताउने मानिसहरूसँग ह्याङआउट गर्न रोज्यौ, म छक्क थिएँ, तर त्यो तिम्रो रोजाइ हो। उनले यहाँ कसको नाम भन्न खोजेकी हुन् मैले भनिराख्नु पर्दैन। जसिता गुरुङले जो जोसँग काम गरिन् उनले विशेष गरी ती व्यक्तिहरूबाट आफूले मानसिक रूपमा यातना भोगेको साम्राज्ञीले बताउँदै आएकी छन्। दर्शकवृन्द, सोको बारेमा भन्नुपर्दा त्यो होस्टले मजाको लागि प्रश्नहरू सोधेका थिए र हामीलाई थाहा नभएको कुरा बम झैँ खसालेका थिए। तिमी वा अरू कसैलाई चोट पुर्याउने कुनै मनसाय पनि थिएन, तर तिम्रो भावनालाई बुझेर र सम्मान गर्दै तिमीले आफ्नो भावना पोस्ट गरेपछि तुरुन्तै माफी मागेको थिएँ र जुन असल मनसायले गरिएको थियो, तर तिमीले त्यो मेटाइदियौ भनेको जसिता गुरुङले त्यो स्ट्याटस हटाइन् भन्ने आरोप छ साम्राज्ञी राज्यलक्ष्मी शाहको। के भइरहेको छ वा के तिमी आना शर्मालाई फिल्मबाट हटाइएको र अरू कसैको काम पाउन सक्ने तथ्यबाट मानिसहरूको ध्यान हटाउन खोज्दैछौ र हामीमाथि आक्रमण गरेर त्यो आगो निभाउन खोज्दैछौ, महिलाले महिलालाई समर्थन नगरेको भन्दै भनेर उनले जेरी अनटप भन्ने सिनेमामा आना शर्मा हटेर जसिता गुरुङको इन्ट्रीको आरोप पनि कहीँ कतै जसिता गुरुङलाई लगाएकी छन्। दर्शकवृन्द, म तिम्रो यो पक्ष देखेर छक्क परेको छु, जसिता र तिमी कति तल झर्न सक्छौ, तिम्रो बकवास बन्द गर, यो भनेर साम्राज्ञीले लेखेकी छन्। दर्शकवृन्द, अब यहाँ साम्राज्ञीको जुन स्ट्याटस छ यसमा तपाईँ आफ्नो तरिकाले टिप्पणी गर्नुहोस् कि साम्राज्ञीले जुन लेखिन् कि उनलाई जो जो मानिसहरूले चाहिँ मानसिक रूपमा सताए त्यही व्यक्तिहरूसँग जसिताले ह्याङआउट गरिन् भन्ने कुरा छ। र अर्को जुन जेरी अनटपको कुरा छ, जेरी अनटपमा चाहिँ आना शर्मा बाहिरिनु र जसिता गुरुङ भित्रिनुमा यी दुई नायिकाको हात छैन, यो भनेको विशेष गरी प्रोड्युसर र डिरेक्टरको हात हुने कुरा भयो। यो चाहिँ म तपाईँलाई भन्न सक्छु। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, अब यसको बारेमा मैले जसिता गुरुङलाई सोधेँ कि तपाईँले साम्राज्ञीको स्ट्याटस हटाउनु भएको हो, तपाईँले हटाउनु भएको हो भने तपाईँले गल्ती गर्नुभयो, मैले सोधेँ। जसिताले भनिन् मैले किन हटाउँछु साम्राज्ञीको स्ट्याटस? साम्राज्ञीले कमेन्ट गरिन्, उनलाई पनि दर्शकहरूले आफ्नो तरिकाले प्रतिक्रिया दिइरहनु भएको थियो। अझ तपाईँलाई भन्ने हो भने त जसिता गुरुङले मलाई के भन्नु भन्दा साम्राज्ञीले सुरुवातमा स्ट्याटस लेख्ने बित्तिकै उनलाई ब्लक गरेकी थिइन् इन्स्टाग्राममा, र ब्लक गरिसकेपछि पछि उनले आएर फेरि प्रतिक्रिया दिइन् र त्यो प्रतिक्रिया हटाइन् र उनले यो खालको इन्स्टाग्राममा स्टोरी पोस्ट गरिन् र मानिसहरूको ध्यान अन्त मोड्ने कोसिस गरिरहेकी छन्। र मैले हटाएको होइन, मैले यसमा कुनै पनि तरिकाले हटाउने भन्ने कुरै आउँदैन, किनकि स्वस्तिमा खड्काको स्ट्याटस त यथावतै छ, हटाउने भए त मैले स्वस्तिमा खड्काको पनि हटाउँथेँ होला, साम्राज्ञीको मात्रै मैले किन हटाउँछु भनेर मलाई जसिता गुरुङले भनेकी छन्। तर जसिता गुरुङ र साम्राज्ञीको यसमा भनाइ आफ्नो छ, एउटाले मेरो स्ट्याटस डिलिट गरे भनिरहेको छ, अर्कोले मैले त्यो स्ट्याटस किन डिलिट गर्छु भनिरहेको छ। अब यो के हो भन्ने कुरा यी दुवैजनाले जान्ने कुरा भयो। तर म के भन्छु भन्दा यो चिज भनेको जुन छ साम्राज्ञी राज्यलक्ष्मी शाह र स्वस्तिमा खड्काले जुन चिज बोलेका छन् त्यो चिजको सर्वत्र आलोचना भइरहेको छ र यसलाई अरू चिजसँग जोड्नुभन्दा पनि यो चिजमा चाहिँ माफी मागेर यो चिजलाई अब यहीँ रोक्न आवश्यक छ, किनकि यो चिज जति लम्बियो उति सिनेमा इन्डस्ट्रीको बारेमा अझै नकारात्मक म्यासेज बजारमा जान्छ। साम्राज्ञी र स्वस्तिमाले ब्लन्डर गरेकै हुन्, त्यसमा उनीहरूले माफी मागेका छन्, तर फेरि यसलाई लम्ब्याउनु भनेको सिनेमा इन्डस्ट्रीको बारेमा अझै गलत इन्फर्मेसन र गलत नजिर, गलत एउटा जुन इमेज छ त्यो इमेज बसाल्ने हो। त्यस कारणले गर्दा सबैले यो चिजमा एउटा ध्यान केन्द्रित गरौँ र यसलाई यहीँ रोकौँ, मेरो आग्रह छ। जसिताले आफ्नो कुरा गरेकी छन्, साम्राज्ञीले आफ्नो कुरा गरेकी छन्। दर्शकवृन्द, अब अर्को खबर, यो खबर चाहिँ फेरि अश्मी श्रेष्ठको स्ट्याटसमा जाउँ। अश्मी श्रेष्ठले एउटा लामो इन्स्टाग्राममा स्ट्याटस लेखेकी छन् र उनको यो स्ट्याटस चाहिँ मलाई निकै नै मन परेको छ र उनले विशेष गरी सोलाई लिएर र आफूलाई जुन खालको एउटा नाम जोडिएको छ नायक अनमोल केसीसँग, जुन चाहिँ नाम जोड्ने काम स्वस्तिमा खड्काले गरेकी छिन्, त्यसमा आपत्ति जनाएकी छन्। तपाईँले जानकारी गराउँ, उनले सोमा पनि आपत्ति जनाएकी छन् र कुनै पनि सोमा कुनै पनि सञ्चालकले यो तरिकाको प्रश्नहरू सोध्ने कुरामा चाहिँ आफू कहिले पनि समर्थन नगर्ने भनेर उनले विशेष गरी सोको बारेमा बताएकी छन् र त्यो सँगसँगै अनमोल केसीसँगको जुन नाम जोडिएको छ त्यसमा पनि उनले यसलाई रिजेक्ट गरेकी छन्, खारेज गरेकी छन् र यो कुरा गलत भएको बताएकी छन्। र कुनै पनि व्यक्तिको पर्सनल कुरा सोमा बोलाएर त्यो खालको अन्तर्वार्ता गर्नु चाहिँ होस्टको पनि गल्ती भएको र त्यो खालको अन्तर्वार्ता गर्न आवश्यक नरहेको पनि अश्मी श्रेष्ठले बताएकी छन्। र आफूले सधैँ नै यस्ता खालका कन्टेन्ट र यस्ता खालका सोहरूलाई चाहिँ आफूले जहिले पनि रिजेक्ट गर्ने अश्मी श्रेष्ठको भनाइ छ र उनले नायक अनमोल केसीसँगको नाम जोडाइमा पनि एकदमै आपत्ति जनाएकी छन्। दर्शकवृन्द, अश्मी श्रेष्ठले निकै राम्रो स्ट्याटस लेखेकी छन् र अनमोलसँगको प्रेमको जुन चर्चा स्वस्तिमा खड्काले it's my सोमा गएर गरिन् त्यसको उनले आपत्ति जनाउँदै खारेज गरिदिएकी छन्। दर्शकवृन्द, मैले अश्मी श्रेष्ठको बारेमा तपाईँलाई यसको जानकारी गराएँ। दर्शकवृन्द, चलचित्र यो मन त मेरो नेपाली होको सम्पूर्ण छायाङ्कन सकिएको छ। आँखै रसिलो बोलको एउटा गीतको छायाङ्कन सकिए लगतै यसको सम्पूर्ण छायाङ्कन सकिएको हो। तपाईँलाई जानकारी गरौँ, यो गीतमा दीपक शर्माको शब्द तथा सङ्गीत, अस्मिता अधिकारी र सबिन सुवेदीको स्वर छ। गीतको भिडियोलाई कविराज गहतराजले कोरियोग्राफी गरेका हुन्। तपाईँले गीतको भिडियोमा कलाकार रोशन श्रेष्ठ, आयुषा समाललाई नृत्य गरेको देख्नुहुन्छ। त्यस्तै गरी यो सिनेमामा मेरो डान्स युनिभर्सकी विजेता खुसी कार्की, त्यस्तै गरी नारायण प्रधान, डिआइडीका टप 10 डान्सर नरेश वीर सिंहलाई पनि फिचर गरिएको छ र केही समय अगाडि यो सिनेमाको छायाङ्कन अमेरिकामा पनि गरिएको थियो र थुप्रै ठाउँमा यो सिनेमाको छायाङ्कन गरिएको छ। मित्र प्रधानले यो सिनेमाको निर्देशन गरेका हुन्। सिनेमा यो मन त मेरो नेपाली होको छायाङ्कन पूर्ण रूपमा सकिएको छ। यो सिनेमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका आँचल शर्माको प्रशंसा सर्वत्र छ। तपाईँलाई थाहा छ आँचल शर्माको प्रशंसा के अर्थमा भइरहेको छ। तपाईँले आँचललाई सोसियल मिडियामा हेर्दाखेरि उनको विशेष गरी फिगर, त्यस्तै गरी पहिरनको प्रशंसा गर्नुभयो होला, तर उनको कामप्रतिको जुन डेडिकेसन छ त्यसको एकदम धेरै प्रशंसा भएको छ। र अझ जेरी अनटपमा जोडिएकी यी नायिकालाई यसका निर्देशक र यसका निर्माताले पनि खुलेर प्रशंसा गरेका छन्। आँचलको डेडिकेसन, कामप्रतिको लगाव, त्यस्तै गरी समयलाई एकदम ख्याल गर्ने र आफूलाई त्यो क्यारेक्टरमा ढाल्नको लागि सब कुरा गर्ने जुन एउटा बानी छ त्यो बानीलाई एकदमै धेरैले मन पराइरहेका छन्। त्यस कारणले गर्दा अहिले हेर्नुभयो भने आँचलको हातमा नेपाली सिनेमा इन्डस्ट्रीका नायिकाहरूमा सबभन्दा धेरै फिल्म छ, त्यो पनि ए लेभलका फिल्महरू छन् र कतिपय सिनेमा त उनले समय दिन नभ्याएर छोड्नु परेको अवस्था छ। ल भनेपछि आँचलले आफूलाई कुन रूपमा प्रमाणित गरिन् र कुन रूपमा आज उनको करियर अगाडि बढिरहेको छ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। तपाईँलाई जानकारी गरौँ, यसका निर्माता जुन जेरी अनटपका निर्माता छन् सरोज नेउपाने, त्यसै गरी निर्देशक सुयोग गुरुङ, नायक अनमोल केसी पनि निकै प्रभावित छन्, किनकि आँचलले जुन तरिकाले काम गरिरहेकी छन् र जुन तरिकाले उनले कुनै फिल्म साइन गरेपछि त्यसमा उनको सिरियस भएर लाग्ने जुन बानी छ र त्यसमा एकदमै दत्त चित्त भएर उनले जुन तरिकाले काम गरिरहेकी छन् त्यसलाई सबैले मन पराएका छन्। त्यस कारणले गर्दा आँचल शर्मा आज नेपाली फिल्म इन्डस्ट्रीको सर्वाधिक डिमान्डेड नायिका बनेकी छन्। आँचलले यो बानी सधैँ कायम गरिन् भने उनलाई नेपाली फिल्म इन्डस्ट्रीको लामो रेसको घोडाको रूपमा त हेरिएको छ नै, अर्कोतिर नेपाली सिनेमामा उनी चाँडै नै एउटा उच्च पोजिसनमा पुग्ने निश्चित छ। आँचललाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाजलाई बिदा दिनुहोस्। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। साथमा हाम्रो अर्को च्यानल आवाजको आवाजलाई पनि तपाईँले सब्सक्राइब गरिरहनु भएको छ, सब्सक्राइब गर्न नबिर्सनुहोला। यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।